मर्निङ साथीहरू, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि ठिकठाकै छु। अनि त्यसपछि अहिले चाहिँ बज्यो बिहानको 6 बजेछ है, 6 बजेर 21 मिनट गएछ। सो म चाहिँ पानी भर्न चढेको छु यहाँनिर। बिहान बिहान यहाँनिर त पानी भर्नुपर्छ नि त। ल साथीहरू, मेरो चाहिँ बहिनी अफिस हिँड्न आँटिसकिसक्यो है। अनि त्यसपछि म चाहिँ बिहानै उठेर हत्ता नपत्ता न्युज हेरेँ कि। अनि हिजो पनि के अरे झन्डै 12-1 बजीसम्म त म सुतेकै थिइनँ होइन। अनि अहिले पनि उठेर पानी सानी भरेर ल्याएँ। अनि हत्तपत्त उठ्नु बित्तिकै अघि नै न्युज त हेरेको मैले होइन। अनि फेरि पानी सानी लिएर आएर पनि अहिले न्युज हेरेको क्या। अनि हाम्रो हर्क साम्पाङले चाहिँ धेरै धेरै मतले नै अग्रता लिनुभएको रहेछ होइन। म त कति खुसी लाग्यो साथीहरू देखेर, हे प्रभु है। तेरिका हो, म त हिजो अस्ति अस्ति त के त्यो सुरु सुरुमा मत गन्दाखेरि त आमामामा भर्खर 100 200 भर्खर 334 35 मत भन्छ भाइ, सातो पुत्लो गएको साथीहरू, मेरो त कस्तो नराम्रो लागेको थियो। तर अब चाहिँ म त खुसी लाग्दैछ। तिमीलाई खुसी लागेको छैन नानी?
हर्क साम्पाङ हार्ने कुरा हुन्छ? को भन्दा हर्क साम्पाङ?
तिमी रमाएको छैनौ त नि?
होइन, हर्क साम्पाङ जस्तो मान्छे हार्ने कुरा हुन्छ? त्यहाँ चाहिँ हार्यो भने त त्यो धरानको मान्छेको लागि पापै लाग्छ नि। अफकोर्स हार्नुहुन्न होइन।
आमा, म त कति खुसी लागेको नि साथीहरू, अबै के गर्नु है। तर म त्यो अझै पनि अलिक मलाई चाहिँ हुन त मान्छे असन्तुष्ट जति हो भने असन्तुष्ट चाहिँ हुन्छ होइन, तर त्यो अरू अरू पार्टीले त त्यहाँ त जिरो जिरो मत ल्याउनुपर्छ भन्छु कि म त होइन।
त्यति गर्दा पनि पार्टी हामीले पार्टीलाई नराम्रो भन्न खोजे होइन, त धरानलाई उसले गरेको हिसाबले अरू पार्टीलाई भोट नजानुपर्ने हो क्या।
त्यो अनि हो नि त नि, कामको हिसाबले मान्छे चुज गर्ने हो नि त साथीहरू होइन। त्यस्तो नर्मल त्यो जो पनि त्यस्तो त्यस्तो होइन नि त, त्यो त फेयर हुँदैन नि त। हामीले त कामको हिसाबले कसले राम्रो गरिराख्नु भएको छ, कसको योगदान कति छ भन्ने कुरा जाँचेर हेरेर गर्ने हो नि त नि होइन। लाइक त्यो अनुसारले जज गर्ने हो नि त। अनि त्यो अनुसारले हामीले आफ्नो रिजल्टहरू पनि आउट गर्ने हो नि त होइन। अनि त्यो अरू मान्छेको त त्यहाँ त जिरो मत ल्याउनुपर्छ भन्छु कि म। त्यो अझै त्यत्रो त्यत्रो 17-18 हजार मत पनि कहाँबाट आइरहेको छ भन्छु कि होइन। तर अब ठिक छ, उहाँले जित्नुहुन्छ होइन। यो त मलाई कति खुसी लाग्यो साथीहरू, नत्र म त बोल्नु पनि मन नलागेर है, हाँस्नु पनि मन नलागेर साह्रो मन दुखेको थियो साथीहरू। अहिले त मन पनि निको भइसक्यो मेरो त। यत्तिकै गाह्रो पो छ त। अनि मेरो बहिनी चाहिँ अफिस जान लाग्यो साथीहरू। मैले भनेँ नि 7 बज्दैछ भर्खर, मेरो बहिनी अफिस जान लाग्यो। किन भन्दाखेरि ऊ कति धेरै क्या अब जानुपर्ने चाहिँ 10 बजी, 10:05, ए 10:05को ड्युटी चाहिँ काम चाहिँ हो अफिसमा, तर जतिखेर पनि जानुपर्ने क्या। अब बिहानै कहिले पुग्छ, कहिले रातिको 8 बजे आउँछ, अनि त्यस्तो त्यस्तो क्या अब काम। त्यसरी मेरो बहिनी पनि काममा जान आँटिसकिसक्यो है। अब मेरो चाहिँ केही पनि छैन, म चाहिँ लमऱ्याङ्ग भएर एकछिन बस्छु। अनि त्यसपछि अरू केही काम छ, अब भोलिदेखि चाहिँ काम छ मेरो पनि। ल साथीहरू, यसरी मन खुस भयो क्या। अनि म त कति रमाइलो लाग्यो। अनि हतार नपतार म त हाँसिहालेको क्या, गाह्रो पो छ त मलाई पनि है। ल त्यस्तै हो साथीहरू, सबैजनाले आफ्नो ठाउँबाट राम्रो गर्नुभएको छ। अनि त्यसपछि हाम्रो बालेन शाहले झापाबाट जितिसक्नुभयो होइन त नानी? झापाबाट उहाँले पनि जितिसक्नुभयो। उहाँलाई पनि धेरै धेरै बधाई तथा शुभकामना होइन। उहाँ पनि नराम्रो मान्छे होइन, राम्रो काम गर्ने मान्छे, सबैलाई हामी चाहिँ साथ सपोर्ट गर्ने हो होइन।
सबजना राम्रै राम्रो हो। घन्टीबाट उठायो भने मैले पनि जित्ने रहेछु। राजनैतिक भोलि भोलि पर्सि पछि सिक्थेँ, सुरुमा जित्ने अनि राजनीतिक भनेको त सिक्दै जाने हो नि बिस्तारै। किन
ल म चाहिँ हाम्रो हर्क साम्पाङ हाम्रो दाजु, हामी त है, हामी त हाम्रो भाषामा त माइती पनि भन्छौँ होइन, माइती राजा भन्छौँ हामी आफ्नो दाजुभाइलाई होइन। सो ल अब हाम्रो दाजुले चाहिँ होइन, म त दाजु नै भन्न चाहेँ, अब जित्दै हुनुहुन्छ होइन, अब जित्नुहुन्छ। म त कति रमाउँछु साथीहरू, आमा नि प्रभु। ल म चाहिँ एकदमै खुसी छु साथीहरू, र त्यही भएर तपाईँहरूलाई आएको होइन। अनि क्या साथीहरू है, के अरे अब होइन यस्तो क्या मजाक मजाकमा पनि, अनि त्यसपछि अब कुनै बेला सुन्दा पनि रिस पनि उठ्ने क्या, हर्क साम्पाङलाई सपोर्ट गर्ने चाहिँ सबै अराजक छ अरे, सबै कस्तो कस्तो छ अरे, के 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 भनेको देख्छु कि। अनि त्यसपछिबाट अब ल जस्तै हर्क साम्पाङको बारेमा चाहिँ एउटा राम्रो पोस्ट आयो भने पनि होइन, ए यसले के गरेको छ र, यो यसले देखाउनलाई गरेको यहाँ त्यहाँ यता उता भन्ने। अनि त्यसपछि ल अब हाम्रो हर्क साम्पाङको बारेमा केही राम्रो कुरा आउँदैछ भने पनि अब चाहिँ यो चाहिँ हर्केले चाहिँ 100वटा भन्दा चाहिँ ज्यादा नै पोस्ट गर्छ है, यो यसको लागि राम्रो बढावा चढाएको कुरा आएको छ, यसले चाहिँ 100चोटिभन्दा ज्यादा यो कुरा चाहिँ पोस्ट गर्छ, 100चोटिभन्दा ज्यादा सेयर गर्छ भनेर भनेको छ होइन। अनि त्यसपछिबाट हर्क साम्पाङलाई सपोर्ट गर्ने चाहिँ सबै अराजक छ। तपाईँहरू चाहिँ के हो त नि?
सबैलाई म त्यस्तो भन्दिनँ होइन, तर यस्तो हुन्छ क्या, हामी पनि मान्छे हो नि, मान्छेको एउटा सबरको पनि त्यो एउटा सुन्ने पनि क्षमता, मतलब लाइक त्यो अत्याचार भएपछि त्यो जो पनि बोलिहाल्छ नि। हामीलाई चाहिँ रिस उठ्दैन त, म त रिस उठ्दैन, म त भेट्यो भने हानिदिन्छु जस्तो मलाई रिस उठ्छ। कस्तो रिस उठ्ने कि अब पुरै गला फुटाइदियो जस्तो रिस उठ्ने क्या म त साथीहरू, साँच्ची हो भने के आफ्नो बेहोरा चाहिँ अरूलाई भन्दिनँ क्या, आफू चाहिँ कस्तो छ भनेर हेर्ने होइन। अनि त्यसपछि न तपाईँ लडेर केही हुन्छ न म लडेर केही हुन्छ के। त्यो त उहाँहरूले अब बालेन शाह माथि जानुभए पनि अथवा हर्क साम्पाङ माथि जानुभए पनि, हर्क साम्पाङले जसरी भए पनि त्यहाँबाट जितेर अगाडि जानुभए चाहिँ उहाँहरू मिलेर नै काम गर्नुहुने हो। उहाँहरू दुवैजना खासमा राम्रो लिडर हो। खासमा उनीहरूलाई उहाँ दुईजनालाई खराब बनाउने चाहिँ हामीहरू जस्तो जनताहरू हो के, भेडाहरू हामीहरू जस्तो हो के, लाज सरम नभएको है। आफ्नो आफ्नो मर्जी मन मर्जी बनाएको छ, आफ्नो आफ्नो तरिकाले भनेको छ, के भनेको छ उहाँहरूको आफ्नो आफ्नो होला नि त। उहाँहरू काम गर्ने तरिका, उहाँहरू काम गर्नुहुन्छ, काम गर्ने मान्छे उहाँहरूलाई थाहा छ, उहाँहरू आफ्नो आफ्नो तरिकाले कसरी गर्नुहुन्छ के गर्नुहुन्छ त्यो सबै कुरा उहाँहरूलाई थाहा छ नि त। केही वाद विवाद परे पनि उहाँहरूको बिचमा पर्छ। तिमीहरूलाई चाहिँ त्यत्रो यस्तो चुमुक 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 त हुनुपर्छ भन्ने कुनै जरुरत छैन कि। अति रिस उठ्ने क्या म त साथीहरू, सुन्दा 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 म त पागल हुन लागिसकेँ भने। तपाईँहरूको एउटा होइन, एउटा नेपाली भएर एउटा नेपालीलाई अलिकति होइन कसरी बोल्नुपर्ने, अनि अब कसैले हर्क साम्पाङको सपोर्ट गर्यो भने अनि मैले दुई चारवटा होइन, मैले दुई चारवटा उसमा हर्क साम्पाङकोमा हाम्रो अब राम्रो मतहरू आउनु थाल्यो नि त। अनि त्यसपछि मलाई चाहिँ कस्तो रमाइलो लाग्यो क्या। अनि म त जितको शुभकामना भनेर मैले कमेन्टहरू गरेको थिएँ होइन, भनेर मलाई त कमेन्ट गरिरहेको के। अनि तेरो बाउले के नापेको छ भनेर मलाई त भनेर, बाबा मेरो बाउ होइन, मेरो दाइ जस्तो उहाँ होइन, दाइ जस्तो होइन, म होइन उहाँ उमेरले त झन् झन् मेरो पापा सँगसँगैको हुनुहुन्छ होइन, तर म उहाँलाई एज अ माइती सम्झिन्छु के। भनेको छ आमामामा, तपाईँहरूलाई भने के को चाहिँ त्यतिको रिस भएको छ के? तपाईँहरूलाई के को रिस भने म जसलाई सपोर्ट गर्छु त्यो मेरो आफ्नो स्वतन्त्रताको कुरा हो के, मेरो मर्जीको कुरा, मेरो खुसीको कुरा। मैले हर्क साम्पाङलाई सपोर्ट गर्नु, मैले बालेन शाह, म बालेन शाहलाई पनि एकदमै धेरै सपोर्ट गर्छु, बालेन शाह पनि मलाई एकदमै धेरै मनपर्छ। अनि हाम्रो हर्क साम्पाङ पनि मलाई एकदमै धेरै मनपर्छ के, किनभने म काम हेर्ने हो क्या, म त्यो तिमीहरू जस्तो त्यो अन्धा त्यो जसलाई पनि हुटुटुटुटु कसैले भन्यो भन्दैमा त्यो म आफ्नो बुद्धि र विवेक प्रयोग नगरी त्यो बेकारमा त्यो के अरे के भन्छ अरे दिमाग नभएको जस्तो जसले जता जता भन्यो त्यता त्यता कुद्ने, म चाहिँ भेडामा चाहिँ पर्दिनँ कि, बुझ्यो नि। तिमीहरू जस्तो एउटाले कमेन्ट गर्यो भने ओ my God म पनि कमेन्ट गरिदिन्छु, के अरे सबैले कमेन्ट गरिरहेको छ के हुन्छ त भनेर आफ्नो बुद्धि र विवेक प्रयोग नगरी जे मनमा लाग्यो त्यो तिमीहरू जस्तो कमेन्ट गर्ने म होइन नि। अब के भयो त साथीहरू होइन, मलाई खुसी लाग्यो, मलाई मन पर्यो, मैले जितको शुभकामना भनेर मैले के मात्रै कमेन्ट गरेको थिएँ, आमामामामामामामा भन्नसम्म छाडा भनेर मलाई त उयो भनिदिइराखेको। तिमीहरूलाई मैले भेटेँ भने नि छाडा त फेरि म नि बोल्छु नि, फेरि अलिक होस गराउने फेरि यस्तो बेजेती फटाहरू तिमीहरूको कसैले देख्दैन कि के हो त्यो कमेन्टहरू, त्यो कसैले तिमीहरूको त्यो कमेन्ट देखेर तिमीहरूको त्यो पापा मम्मीलाई भनिदियो भने अनि त्यो पापा मम्मीले सोद्धा के भन्छौ तिमीहरू, लाज शरम लाग्दैन तिमीहरूलाई अलिकति? ओ असभ्यहरू, केही बुझ्नु सुझ्नु छैन भन्दो रहेछ मलाई त। म हाँस्न चाहिँ हाँसिरहेको छु, तर मलाई साह्रो रिस उठेको छ साथीहरू त्यो कमेन्टहरू देखेर, बौला बौलाईहरू होइन के साह्रो रिस पनि होइन, के साह्रो रिस पनि उठेको क्या बिना पत्तामा। तिमीहरूले न के गर्नुपर्ने न के गर्नुपर्ने। अबदेखि नेतालाई गाली गर्ने होइन, जनता हामी नै भेडा हौँ, हामी नै उस्तो, हाम्रै गिटी छैन बुद्धि छैन हाम्रै मती छैन भनेर आफैले आफैलाई धिक्कार्ने हो। छेउ न टुप्पाकोहरू केही भन्नु नहुने पो त बाफ्रे कमेन्टमा त यत्तिकै कराउन आइपो पुग्ने त, कति न तिनीहरूलाई के नै गरिदिए जस्तो। हामीलाई चाहिँ खुसी लाग्छ, उसलाई हामी सपोर्ट गर्नु पनि नपाउनु, तिमीहरूको मर्जीले सपोर्ट गर्नुपर्ने हो फटाहरू।
ल साथीहरू है, फाइनली हाम्रो हर्क साम्पाङले चाहिँ सुनसरी एकबाट जितिसक्नु भएको छ होइन।
धेरै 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 बधाई छ है। म त यति खुसी लाग्यो, यति खुसी लाग्यो, यति खुसी लाग्यो है। तर अब जितसँगै आफ्नो जिम्मेवारी पनि अझै थपिएको छ होइन। तर त्यो विषयमा अब हामीले यसरी उस्तो भन्न राख्नु पर्दैन। उहाँले त आफ्नो काम कर्तव्य भनेको त उहाँलाई के गर्ने भनेर उहाँलाई धेरै पहिलादेखि थाहा छ होइन। सो त्यही भएर त्यो विषयमा अब हामीले ए यताउता यस्तो गरिदिनु है, फेरि काम राम्रो गर्नु नि भनेर उहाँलाई भन्नै पर्दैन होइन। सो अब यो जितसँगै चाहिँ हाम्रो बालेन शाह सर, हर्क साम्पाङ सर अनि हाम्रो महावीर पुन सर मलाई अति मनपर्ने। सो लगायत अरू जतिजना पनि सबैजना जतिजनाले पनि जित्नुभएको छ, किनभने जनताको मत प्राप्त गरेर जनताले जिताएर पठाएको नेतामा अथवा सांसद जोसुकैमा होस् धेरै पावर हुन्छ होइन, छुट्टै पावर हुन्छ उहाँहरू होइन, जनताको जे होस् जनताको पावरले जानुभएको हो होइन। सो त्यही भएर सबैजना उहाँहरूलाई होइन आफ्नो चाहिँ एकदमै सफल कार्यकालको शुभकामना होइन, एकदमै राम्रो गर्नुहुन्छ होइन, यो त हामीले भन्ने कुरै आउँदैन होइन। म चाहिँ धेरै खुसी छु साथीहरू है। अब त म त कसरी भिडियो बनाउनु पनि आएन होइन। सो अब चाहिँ त्यही हो होइन, उहाँले जितिसक्नु भएको छ, म त अति खुसी छु होइन। सो अनि ल अब सबैजनाले चाहिँ एकदमै राम्रोसँग काम गरिहाल्नुहुन्छ होइन। सबैजनालाई बधाई तथा शुभकामना है त।